गोजामुङ अनि हाम्रो गोजामुङको सबै सिनियर लिडरहरू, कार्यकर्ताहरू सबैलाई म एकैमुष्टमा नमस्कार गर्न चाहन्छु। अनि तपाईँहरूले यो इलेक्सनमा हामीले साथमा यति राम्रोसँग मिलेर हामीले इलेक्सन लड्यौँ अनि यति ठुलो मार्जिनले जित्यौँ र म तपाईँहरूलाई सबैलाई धन्यवाद गर्न चाहन्छु। मलाई यो पनि लागेन कि जब हामी इलेक्सन क्याम्पेनिङको लागि जाँदै थियौँ त त्यति बेला हामी सहयोगी दलहरू तिन चार सहयोगी दल मिलेर यो इलेक्सन लडेको थियौँ। त मलाई यो कहिले पनि मनमा या त भनौँ न कि केही लागे, यो लागेन कि हामी पार्टी मिलेर लडिरहेछौँ। एउटै प्लेटफर्ममा हामीले यति राम्रोसँग मिलेर आफ्नो दाजुभाइ जस्तो एउटा गोर्खे भएर हामीले यो इलेक्सन लड्यौँ अनि यति राम्रोले जितेको छौँ। अनि त्यसको मलाई लाग्छ कि अब आउने दिनमा हामीले यो इलेक्सन यति राम्रो मार्जिनले जितिरहेको छौँ। अनि विमल दाजुले नि उहाँदेखि फोन गर्दै मलाई गाइड गर्नुहुँदै थियो है, हाम्रो दिलीप सरले पनि गाइड गर्नुहुँदै थियो के गर्नुपर्ने भनेर। त अब हामीले इलेक्सन पनि जित्यौँ अलमोस्ट, मलाई लाग्छ कि 20-25 दिन भइसक्यो। त अब हामी मिलेर जुन चाहिँ गाउँ गाउँमा गएर आज मैले धेरै लाई चिनेँ, किनभने म जुन जुन गाउँ गाउँमा गएर भेटघाट गरेको थिएँ, यहाँ सबै आउनु भएको रहेछ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु कि म तपाईँहरूको गाउँमा आएर तपाईँहरूलाई यसरी नै भेट्ने म कोसिस गर्दैछु। अर्को हप्तादेखिको हामीले प्लानिङ गर्दैछौँ। अनि साथसाथमा जुन चाहिँ समस्याहरू छ गाउँको, त्यसलाई पनि हामी अगाडि कसरी बढाएर त्यो समस्यालाई छिटोभन्दा छिटो पुरा कसरी गर्नुपर्ने त्यतापट्टि पनि हामी लागि परेको छौँ। र मैले तपाईँहरूलाई यादै छ कि म गोरुबथानमा जब आउँदाखेरि मलाई आँखामा आँसु आएको थियो। त्यो कति गाउँतिर एकदमै दुःख नै छ, सायद तपाईँहरूलाई यादै छ। र हाम्रो यही जुन छ कि हामी एक भएर कसरी हाम्रो कालिम्पोङलाई जुन चाहिँ प्रब्लम्सहरू छ त्यहाँदेखि हामी कसरी बाहिर निकाल्नु, त्यो कालिम्पोङलाई हामीले कसरी राम्रो बनाउनु। अनि मैले पहिलाको भाषणमा पनि भनिरहन्थेँ कि म कालिम्पोङलाई एउटा पुरा इन्डियामा चिनाउनु चाहन्छु भनेर। त आज हामी त्यही बाटोमा हिँडिरहेको छौँ अनि हामी भित्र धेरै कामहरू गरिरहेको नै छौँ। मलाई लाग्छ कि आउने दिनहरूमा जुन चाहिँ हाम्रो समस्याहरू छ त्यो सबै चिजहरू पुरा हुँदै जान्छ भनेर। धन्यवाद। विमल दाजुलाई धेरै धेरै धन्यवाद, तपाईँले यस आजको प्रोग्राममा मलाई इन्भाइट गरेर यो गर्नुभएकोमा धेरै धेरै।